जय मसीह, म विजय सुब्बाको तर्फबाट दर्शकवृन्द, यतिखेर म मनको कुरा कार्यक्रमको स्टुडियोभित्र छु अनि तपाईँहरूसँग म कुराकानी गर्दैछु। तपाईँहरूले मलाई चिन्नुहुन्छ, सायद मैले मेरो परिचय धेरै कुरा बताइराख्नुपर्छ जस्तो लागेको छैन। अहिले विशेष गरेर कोरोना भाइरसको दोस्रो लहरले धेरैले आफ्नो ज्यानहरू गुमाएका छन्, धेरै को परिवार उजाडिएका छन्, मानिसले आफ्नो ज्यान गुमाइरहेको छ, धेरै मानिस पीडामा छ, आफ्नो आफन्त गुमाउनु परेको कारणले गर्दा पनि धेरै मानिस चिन्तामा परेका छन्। बाहिर नजानु, बाहिर गयो भने कोरोना भाइरसले हामीलाई पक्रन्छ, घरमै बस्नु भनेर सरकारले पनि अध्यादेश जारी गरेको छ अनि त्यसलाई हामीले पालन पनि गरिरहेका छौँ। आज म तपाईँलाई एउटा यस्तो व्यक्तिको विषयमा संक्षिप्त जानकारी दिन चाहन्छु जो चाहिँ विश्व प्रसिद्ध फेसन डिजाइनर थिए अनि उनी ब्लगर पनि थिए, लेखिका पनि थिए, जसको नाम चाहिँ किर्जिदा रोड्रिस थिए। उनी चाहिँ क्यान्सरद्वारा मृत्यु भएका थिइन् धेरै साल पहिला। तर उनी क्यान्सरबाट मर्नभन्दा अगाडि उसले आफ्नो जीवनको यथार्थलाई बुझेका कुराहरू उनले यसरी भनेका छन्, दुनियाँका सबैभन्दा महँगो कारहरू मसँग छन्, मेरो ग्यारेजमा यति दामी दामी महँगो कारहरू छन्, तर मलाई व्हिलचेयरको सहारामा जिउनु परिरहेको छ। जीवनको अन्तिम क्षणमा उनले यसरी भनेका थिए, मेरा घरमा हिराका डिजाइनका कपडाहरू, जुत्ता महँगा सरसामानले भरिएका छन्, तर मेरो शरीर भन्ने अस्पतालले दिएको सानो एउटा पछ्यौरीले मेरो आफ्नो शरीरलाई मैले ढाक्नु परेको छ। उसकोमा यति धेरै पैसा थियो, उसले भन्छ मसँग यति धेरै प्रशस्त ब्याङ्कमा पैसाहरू छन्, ती सबै मेरा हुन्, तर त्यो पैसा मेरो कुनै कामको निम्ति छैन। उसको लागि अब त्यो पैसा उसलाई काम लागेन। उसँग एउटा होटलदेखि अर्को होटल, 5 स्टार होटलमा गएर उसले खाना गर्दथे, उसले आफ्नो जीवनमा मनोरञ्जन गर्दथे, तर अहिले भने दुईजना व्यक्तिहरूको सहयोगमा व्हिलचेयरमा अस्पतालको बरन्डामा यता उता घुमिरहेकी छिन्। जीवनमा उसले अनेकौँ अनेकौँ मानिसलाई अटोग्राफ दिएका थिए, तर आज भने डाक्टरले लेखेको प्रिस्क्रिप्सन नै उसको निम्ति अटोग्राफ भएका छन्। उसले यसरी आफ्नो जीवनको सत्यताहरू खोलेका छन्। जीवनमा उसले कैयौँ प्रकारका मिठा मिठा भोजनहरू खाएका थिए, तर आज भने डाक्टरले दिएका त्यो दुईवटा गोली र बेलुकी सुत्ने बेलामा दुई थोपा त्यो तितो कुरा नै उसको निम्ति आज जीवन केही क्षण जिउनका लागि सहारा बनेको छ। दर्शकवृन्द, साँच्चै नै यो जीवनको हाम्रो धेरैजनाको लागि सत्यता हो। अनि आज संसारमा मानिसहरूले रुपियाँ, पैसा, धन दौलत, आफ्नो साम्राज्य बढाइरहेका छन्। वास्तवमा मानव जातिको प्राथमिकता के हो त? मानव जातिको पहिलो प्राथमिकता के हो त? धन, पद, ख्याति, शक्ति, विलासिता र मनोरञ्जन? मलाई लाग्छ पक्कै पनि होइन। मानव जातिको लागि यो आवश्यकता चिजहरू हो। हामीलाई जीवन जिउनको लागि हामीलाई चाहिन्छ यस पृथ्वीमा जिउनको लागि, तर यो नै पहिलो प्राथमिकता होइन मानव जातिको लागि। एकजना ईश्वर शास्त्रीले यसरी भनेका छन्, यदि संसारको समस्या शिक्षा भएको भए येशू ख्रीष्ट शिक्षाविद भएर आउनुहुन्थ्यो। यदि यो संसारको समस्या आर्थिक भएको भए उहाँ आर्थिकविद भएर आउनुहुन्थ्यो, अर्थविद भएर आउनुहुन्थ्यो, माफ गर्नुहोला, अर्थविद भएर आउनुहुन्थ्यो। यदि यो संसारमा हँसाउनु पर्थ्यो र मनोरञ्जनको आवश्यकता पर्ने थियो भने उहाँ यो संसारमा कलाकार भएर, हास्य कलाकार भएर आउनुहुन्थ्यो। तर यो संसारको समस्या चाहिँ वास्तवमा त्यो नभएर पाप थियो। यो संसारमा मानव जातिलाई पहिलो चाहिएको प्राथमिकता चाहिँ पापबाट उद्धार थियो। आज संसारमा सबै पापी छन्। बाइबलले भन्छ संसारमा सबै मानिस पापी छन्, कोही पनि धर्मी छैनन्। पापको ज्याला मृत्यु हो। पापले तपाईँ हामीलाई अनन्तको लागि मृत्युमा लाँदछ। येशू ख्रीष्ट तपाईँको पापलाई क्षमा गर्नको लागि र तपाईँको पहिलो प्राथमिकता चाहिँ पाप क्षमा थियो। यसैले उहाँ यस संसारमा प्रभु येशू ख्रीष्ट चाहिँ मानव जातिलाई पापदेखि उद्धार गर्नका लागि मुक्तिदाता र उद्धारकर्ता बनेर आउनुभयो। के तपाईँले येशूलाई चिन्नुभयो? के तपाईँले त्यो प्रभुलाई विश्वास गर्नुभएको छ? के तपाईँले त्यो प्रभुलाई कुनै दिन एकपल्ट साँचो परमेश्वर को हो त भनेर खोज्ने प्रयास गर्नुभयो? यो कोरोना भाइरसको महामारी र प्रकोपको समयमा पनि तपाईँ नै हामी अहिले यो शरीरमा बाँच्नकै लागि मात्र हामी प्रयास गर्दैछौँ। एकचोटि हामी सोचौँ र सम्झौँ। अनि यो पापलाई नै क्षमा गर्नको लागि येशू आउनुभयो। दर्शकवृन्द, मलाई सुन्नुहुँदैछ, तपाईँको लागि येशू आउनुभयो। तपाईँलाई मुक्ति दिन, तपाईँलाई पाप क्षमा गर्नको लागि प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो। Thank you very much. Shalom अनि जय मसीह।